अध्ययन अभ्यास गरेको सातभानालाई सम्बोधन हुन सकेको छैन। एउटा पद्धति ल्याउँदैमा त्यो पद्धतिले सबै कुराहरू जादुको छडीले जस्तो विकास हुने कुराहरू होइन। राज्यको रूपमा नीतिश कुमारले पुर्याउनु भएको छ भने इच्छा शक्ति चाहिँदो रहेछ मुलुक बनाउनुको लागि, पद्धतिले होइन। राज संस्था भएका मुलुकहरू पनि विश्वका अत्यन्तै समृद्धशाली मुलुकहरू छन्। तीमा संलग्न गराउने प्रक्रिया अगाडि ल्याइएको छ, त्यो दुर्भाग्य हो। मरिचमानजीको कार्यकालमा मरिचमानजी पूर्व प्रधानमन्त्री जसले उहाँको कार्यकालमा नेपाली व्यापारीहरूलाई बलियो बनाउनको निमित्त उहाँले निरन्तर रूपमा प्रयास गर्नुभएको छ। नेपाली व्यापारीहरू सक्षम र बलियो भए भने नेपालको पैसा बाहिर जाँदैन। विदेशी महाजनहरूलाई भित्र्याएर उनीहरूलाई सहयोग गर्यो भने यो पैसा बाहिरिन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको थियो। त्यसले गर्दाखेरि यो विविध पक्षहरूलाई समेत सम्पूर्ण कुराहरूलाई लिएर जाँदा मरिचमानजी एउटा प्रखर राष्ट्रवादी हुनुहुन्थ्यो। आज त्यस्तो राष्ट्रवादी नेतालाई जसको अवस्था हेर्नुहुन्छ भने कि बस्ने सामान्य घर छ, उहाँले प्रधानमन्त्रीको कार्यकाल पूर्व प्रधानमन्त्रीहरूको अहिलेको अवस्था हेर्ने हो भने हाइफाई धेरै ठुलो छ। सुरक्षाको निमित्त लाखौँ खर्च गरेर चाहिँ अघि पछि सुरक्षा दस्ताहरू लिएर हिँड्नुपर्ने अवस्था छ। तर मरिचमानजीले त्यो कहिले पनि त्यो सुविधाको चाहना गर्नु भएन। नेपाली जनतामाथि भर पर्नुहुन्थ्यो। नेपाली जनता राष्ट्रवादी छन्। नेपाली जनता राष्ट्रवादी भएको नाताले गर्दाखेरि उहाँ जहिलेसुकै पनि राष्ट्रवादी जनताको विश्वासमा पर्नु भएको थियो। त्यही विषय वर्ष उपचार समिति होला, तर सरकारले व्यवस्था गर्यो। आज त्यही परिवारबाट चाहिँ आह्वान गरियो, तमाम राष्ट्रवादी नेपालीहरू देश विदेशमा बस्नेहरूले सहयोग गरे सत्ता रूपमा राख्ने स्थापित गर्नुपर्छ भन्ने मान्यता गरेर हिँडेको व्यक्ति जसले पूर्व प्रधानमन्त्रीले पाउने सरबाट वञ्चित गराइयो, त्यहाँका जनताले स्वर्गीय मरिचमान सिंह श्रेष्ठको श्रद्धाञ्जली सभाको मूल आयोजक समितिका सह अध्यक्ष श्री एजी शेर्पाज्यूलाई म आजको प्रेस विज्ञप्ति।
यो महान चाहना र इच्छालाई परिपूर्ण गर्नु हामी सबै नेपालीको कर्तव्य हुन आउँछ। विक्रम सम्वत 2028 साल 28 सालबाट नेपाल र नेपालीको जीवन स्तर उकास्ने राष्ट्रियता र अखण्ड नेपालको सदिच्छासहित उहाँले प्रारम्भ गर्नुभएको राजनैतिक यात्रा पञ्चायतकालको युवक सङ्गठन 2032 सालमा सल्यान जिल्लाबाट निर्वाचित राष्ट्रिय पञ्चायतको सदस्य हुँदै विभिन्न मन्त्रालयको मन्त्री, पञ्चायत नीति तथा जागरुक समितिको अध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष र विक्रम सम्वत 2043देखि 46 सालमा यो देशको प्रधानमन्त्रीको रूपमा उहाँले आफ्नो कार्यकुशल भूमिका राम्ररी निर्वाह गर्नुभएको सबैले विदित भयो।